पार्टीले चाहिँ हामीलाई कतिपयलाई चाहिँ अब के अरे चाहिँ समायोजनको कुरा, त्यसपछि अवकाशका कुरा जो ल्यायो, त्यसपछि चाहिँ मलाई चाहिँ के लाग्यो भने पार्टीभित्रको चाहिँ त्यो अन्तरसङ्घर्ष चाहिँ चलेको थियो, त्यसले गर्दा पनि चाहिँ अब पार्टीको चाहिँ ठोस अब चाहिँ योजना अबका दिनमा चाहिँ कसरी चाहिँ जाने, कसरी लैजाने जनमुक्ति सेनालाई भन्ने कुरामा चाहिँ अलिकति चाहिँ क्लियर नभइसकेपछि म चाहिँ समायोजनमा चाहिँ गइनँ। मेरो चाहिँ कभर थिइनँ, म एक्लै थिएँ, अर्को साथी चाहिँ उता थियो, अर्को सेना चाहिँ अलिक पर थियो। त्यही बेला पछाडिबाट चाहिँ अर्को आएर मलाई चाहिँ ड्याङ्गै हान्यो, 3 राउन्ड हान्यो।
शाही नेपाली सेनाले?
नेपाली शाही सेनाले।
शाही सेनाले।
अनि सुरुमै चाहिँ मलाई लाग्यो, सुरुमै चाहिँ यो खुट्टामा लाग्यो मलाई। त्यसपछि चाहिँ अर्कोचोटि अब 2 राउन्ड चाहिँ ड्याङ ड्याङ हान्दै गर्दाखेरि चाहिँ म रोलिङमा स्वाट्टै चाहिँ उतापट्टि गएँ, कभरमा गएँ। त्यो गोली चाहिँ यहाँ निस्क्यो होइन, यहाँ निस्केर यो चाहिँ धेरै माथि छ होइन, यो
अलि देखिएन नि।
म चाहिँ जस्तो
लाइफमा बिर्सिन
प्रसङ्ग।
यस्तरी फाल्दैछ होइन, यस्तरी फाल्दैछ।
अहो, यत्रो ठुलो है, सानो, त्यत्रो सानो पर्दा।
अनि यस्तरी फालेर
अलि
एकछिन अझ देखाउनु त दाइ, अझ देखाउनु त।
ओहो, यत्रो ठुलो होइन?
ए हो, यही हो। यो अहिले त अझ सानो छ, यो खुट्टा पनि मेरो सानो छ होइन, सानो छ। अनि चाहिँ यो मात्र नभएर चाहिँ यो खुट्टामा पनि लागेको छ, यहाँ भित्र लागेको छ होइन, भित्र चाहिँ।
हस्,
नमस्कार,
नमस्ते।
नमस्कार, नमस्कार। रुट नेपालबाट यहाँलाई स्वागत गर्न चाहन्छु दाइ।
धन्यवाद सर।
जेलबाङ आफैमा द्वन्द्वमा समाहित ठाउँ हो। 3915वटा गाविसमा सबभन्दा बलिदानी दिने, यो देशको लागि रगत चढाउने एउटा गाविसको रूपमा पनि परिचित छ। तपाईँ यहाँको बासिन्दा हुनुहुन्छ। यहाँलाई हाम्रो टेलिभिजन स्क्रिनबाट देखाउने बेलामा सबभन्दा तपाईँको परिचयको आवश्यकता जस्तो महसुस गरेर हजुरको परिचयबाट आजको यात्रा प्रारम्भ गरौँ होइन?
नमस्कार, मेरो नाम राजबहादुर रोका मगर, पार्टीको नाम किरण। म पूर्व जनमुक्ति सेनाको सहकमान्डर पनि हो।
के कुन फर्मेसनको सहकमान्डर?
म मङ्गलसेन ब्रिगेडको 1 नम्बर बटालियनको सहकमान्डर।
ए, बटालियन सहकमान्डर।
हजुर, बटालियन सहकमान्डर।
ठेगाना पनि माग्न चाहन्छु होइन?
हजुर, साबिकको जेलबाङ गाविस वार्ड नम्बर 5, अहिले सुनछरी गाउँपालिका 7, वार्ड नम्बर 7।
वडा नम्बर 7। अब सुनसरी गाउँपालिकालाई अलिकति पछाडि बोल्ने गरेर हामी जेलबाङको बारेमा कुरा गरौँ। मलाई कौतूहलता लागेको छ कि यो ड्रेस तपाईँको, यो ड्रेससँग हजारौँ तपाईँका साथीका रगतहरू लटपटिएका छन्।
अवश्य।
कति सालमा यस्तो ड्रेस पहिरिनु भयो हजुर?
म 2054 को कार्तिकदेखि चाहिँ म पार्टी हट्याम्बर भएको।
हजुर।
त्यसपछि गएर म कति 1 वर्ष जति म चाहिँ जनमलेसियामा काम पनि गरेँ, प्लस चाहिँ यो एरिया कलाकारमा पनि बसेँ 2-3 महिना।
ए, कलाकार पनि काम गर्नुभयो।
हजुर, कलाकारमा पनि बसेँ। त्यसपछि चाहिँ आएर 2057देखि चाहिँ म स्क्वाड हुँदै के अरे चाहिँ त्यति बेलाको चाहिँ बटालियनको चाहिँ फर्मेसनमा चाहिँ म समाहित भएर चाहिँ जनमुक्ति सेनामा चाहिँ काम गरेँ।
अब तपाईँको यो सैन्य यात्रातिरै जाउँ, जनमुक्ति सेनाको यात्रातिर अगाडि। तत्कालीन नेकपा माओवादीले सेना समायोजनको अवधारणा लिएर तपाईँहरूलाई क्यान्टोनमेन्टमा राख्यो। त्योभन्दा पछाडि सेना समायोजन भयो। त्यो सेना समायोजनसँगै तपाईँ निस्किनुभयो आफ्नो पुरानो ड्रेस बोकेर रोल्पाको जेलबाङतिर।
हजुर,
अहिले शान्ति प्रक्रिया पछाडिको ड्रेसविहीन अवस्था र अहिले भर्खरै आजको दिन ड्रेस लाएर त्यो पुरानो विगतलाई, ड्रेस सहितको विगतलाई कसरी सम्झिनुहुन्छ दाइ?
अब सबभन्दा चाहिँ पहिले त म के भन्न चाहन्छु भने जुन लक्ष्य जुन उद्देश्यका साथ पार्टीले चाहिँ हामीलाई एउटा युद्ध कोरोना मैदानमा चाहिँ होमाएको थियो, त्यही उद्देश्यका साथ हामी चाहिँ थुप्रै लडाइँहरू पनि लड्यौँ र चाहिँ जब शान्ति प्रक्रिया आइसके पछाडि हामी क्यान्टोनमेन्टमा चाहिँ बस्यौँ र त्यसबाट पनि हामीले चाहिँ आशा गरेका थियौँ सायद चाहिँ पार्टीले चाहिँ फेरि पनि चाहिँ अब यो हिजोका चाहिँ हाम्रो आफ्ना चाहिँ बाचाहरूलाई चाहिँ पुरा गर्दै अगाडि बढ्छ भन्ने लागेको थियो। तैपनि चाहिँ अलिकति चाहिँ अब रणनीति अथवा चाहिँ कार्यनीति चाहिँ चेन्ज गरेर अब यो तरिकाले चाहिँ हुँदैन, अब चाहिँ शान्ति प्रक्रिया दङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने हेतुका साथ पार्टी अगाडि बढिसकेपछि पछाडि चाहिँ हामी चाहिँ क्यान्टोनमेन्टमा बस्दा बस्दै एउटा खालको चाहिँ अपेक्षा गर्दा गर्दै चाहिँ के भयो त भन्नुहुन्छ भने पार्टीले चाहिँ हामीलाई कतिपयलाई चाहिँ अब के अरे चाहिँ समायोजनको कुरा, त्यसपछि अवकाशका कुरा जो ल्यायो, त्यसपछि चाहिँ मलाई चाहिँ के लाग्यो भने पार्टीभित्रको चाहिँ त्यो अन्तरसङ्घर्ष चाहिँ चलेको थियो। त्यसले गर्दा पनि चाहिँ अब पार्टीको चाहिँ ठोस अब चाहिँ योजना अबका दिनमा चाहिँ कसरी चाहिँ जाने, कसरी लैजाने जनमुक्ति सेनालाई भन्ने कुरामा चाहिँ अलिकति चाहिँ क्लियर नभइसकेपछि म चाहिँ समायोजनमा चाहिँ गइनँ।
ए
समायोजनमा चाहिँ नगएर म चाहिँ पुनः चाहिँ आफ्नो के अरे चाहिँ स्वेच्छाले म चाहिँ यो निस्केँ। शान्ति सम्झौता पछाडि अब म चाहिँ अहिले अब नागरिक रूपमा भनौँ, अब चाहिँ म चाहिँ गाउँतिर चाहिँ फर्केँ। अहिले चाहिँ विगतलाई सम्झिँदाखेरि चाहिँ कति बेला चाहिँ आफ्नो चाहिँ इतिहासहरूलाई चाहिँ अब हेर्दाखेरि सायद चाहिँ मैले चाहिँ कतै चाहिँ अब गल्ती गरेँ कि भन्ने जस्तो चाहिँ महसुस त भयो। फेरि पनि चाहिँ यो परिवर्तनलाई चाहिँ अहिलेको यो चाहिँ परिवर्तनलाई चाहिँ हेर्दाखेरि चाहिँ म आफैले चाहिँ फेरि चाहिँ अब गर्व गर्दैछु कि अहिले चाहिँ यो तपाईँहरू चाहिँ यो गाउँ यो ठाउँमा चाहिँ जसरी चाहिँ आएर चाहिँ हेर्नुभयो, हिजोको युद्धको अवस्था र चाहिँ अहिलेको चाहिँ अवस्थालाई चाहिँ हेर्दाखेरि चाहिँ गुणात्मक रूपमा चाहिँ परिवर्तन चाहिँ भएको छ होइन। सायद चाहिँ यो भनेको चाहिँ युद्धको एउटा चाहिँ चेतना र युद्धको एउटा चाहिँ बलिदानको चाहिँ उपज मतलब चाहिँ उपलब्धि हो भन्ने चाहिँ उपलब्धि हो भन्ने चाहिँ म मान्छु र चाहिँ यस अर्थमा चाहिँ म अहिले चाहिँ गौरव गर्छु।
उपलब्धि गौरव गर्नुहुन्छ।
हजुर, गर्व गर्छु।
अब तपाईँले लाउनु भएको ड्रेसमा PLA लेखिएको छ, तपाईँको शिरमा रातो तारा छ अहिले।
हजुर हजुर।
त्यो रातो तारा र PLA को नजरबाट अहिले त्यो पुरानो लडाइँहरूलाई कसरी सम्झिनुहुन्छ?
अब पुरानो लडाइँलाई चाहिँ सम्झिँदाखेरि चाहिँ त्यति बेला चाहिँ सायद यो रातो तारा, यो PLA जुन चाहिँ लेखिएको छ, यसले चाहिँ देश र जनताको निम्ति आफ्नो चाहिँ जीवनलाई चाहिँ हट्केलामा राखेर मृत्यु या मुक्तिको कसम खाएर चाहिँ हामी लडेका थियौँ र त्यसमा चाहिँ लड्न जाऊ, मर्नुपर्छ भन्ने कुरा चाहिँ यसले चाहिँ एउटा चाहिँ मतलब चाहिँ जिम्मेवारी चाहिँ यसले चाहिँ दिएको चाहिँ मलाई चाहिँ महसुस गराउँछ र चाहिँ त्यही हिसाबले चाहिँ सायद चाहिँ म चाहिँ थुप्रै लडाइँहरू पनि लडेँ।
सङ्केत।
म 2058 मङ्सिर 8 गते
तपाईँको पहिलो लडाइँ।
पहिलो लडाइँ भन्दा पनि सेनासँगको पहिलो लडाइँ, प्रहरीसँगको लडाइँ त मैले चाहिँ त्योभन्दा अगाडि थुप्रै लडाइँहरू लडेका थिएँ।
हजुर हजुर,
तैपनि ऐतिहासिक रूपमा चाहिँ मेरो सन्दर्भमा मेरो व्यक्तिगत हिसाबमा एकदमै चाहिँ ऐतिहासिक, म चाहिँ किनभने त्यहाँ चाहिँ घाइते पनि भयो हुनाले 2058 साल मङ्सिर 8 गते चाहिँ म तत्कालीन शाही सेना नेपाली सेनासँग चाहिँ म चाहिँ घराइमा चाहिँ लडेको थिएँ र त्यति बेला चाहिँ मलाई चाहिँ अलिकति अनौठो पनि लाग्थ्यो। सायद चाहिँ त्यो आफू अब मर्ने हो बाँच्ने हो भन्ने कुरा त्यो चाहिँ निश्चित त छँदै थिएन, किन चाहिँ लडाइँ हो, लडाइँ भनेको चाहिँ आफैमा चाहिँ अब चाहिँ निर्मम, अब चाहिँ मर्ने मार्ने या मर्ने भन्ने कुरो हुन्छ।
निर्मम हुन्छ।
त्यसकारण चाहिँ अब हामीले चाहिँ स्ट्रेचरदेखि लिएर कुटो कोदालो, त्यसपछि बमहरू हरेक सबै कुरा चाहिँ अब बोकेर लैजाँदाखेरि कतै चाहिँ म पनि चाहिँ त्यही स्ट्रेचरमा त पर्ने होइन भन्ने त लागेको थियो। अब त्यति कुरा थाहा पाउँदा पाउँदै पनि लडाइँ लड्नुपर्छ, हरेस खानु हुँदैन, आम नेपाली जनता र शोषित पीडित जनताहरूलाई चाहिँ केही न केही रूपमा चाहिँ परिवर्तन मतलब चाहिँ अब निकास दिनुपर्छ। जो चाहिँ थेचिएका छन्, जो मिचिएका छ, जो चाहिँ अब भोक भोकले चाहिँ मरिरहेका छन्, अशिक्षाले चाहिँ मतलब चाहिँ अब चाहिँ के अरे चाहिँ पछाडि परिरहेका छन्, तिनीहरूकै निम्ति पनि चाहिँ म लड्नुपर्छ। म चाहिँ पढ्न नपाए पनि अरूको निम्ति चाहिँ भोलि चाहिँ त्यो भविष्य चाहिँ उनीहरूको लागि चाहिँ वातावरण चाहिँ गराउनुपर्छ यो लडाइँले भन्ने चाहिँ लागेको थियो। अब त्यसरी चाहिँ लड्दै जाँदाखेरि चाहिँ म त्यहाँ चाहिँ घाइते पनि भएँ।
घाइते हुनुभयो। अब अलिकति अझै भित्रको कुरा गरौँ। त्यो घाइते हुनुभन्दा अगाडि कसरी कब्जा भयो, कसरी आक्रमण गर्नुभयो र कहाँनिर तपाईँ घाइते हुनुभयो, यसरी अझै खुलाइदिनु भयो भने अझै प्रष्ट होला।
हजुर। त्यति बेला म चाहिँ फर्स्ट एसाल्टमा थिएँ। फर्स्ट एसाल्टमा चाहिँ हामी म मेरो ग्रुपमा मेरो त्यति बेलाको चाहिँ मेरो कमान्डर भन्नेको चाहिँ अब आकर्षण दाई हुनुहुन्थ्यो।
ए
आकर्षण दाई हुनुहुन्थ्यो उहाँ। हाम्रो चाहिँ त्यति बेला होल कमान्डर पासाङ सर नै हुनुहुन्थ्यो, पासाङ सर नै हुनुहुन्थ्यो।
होल कमान्डर को हुनुहुन्थ्यो? ए यसो कमिसार भन्ने पनि हुन्थ्यो।
हजुर हजुर। उहाँ कमिसार चाहिँ ठ्याक्कै याद भएन होइन, सायद चाहिँ पोलिटिकल र चाहिँ फौज कमान्ड उहाँले नै गर्नुभएको थियो या त चाहिँ अनन्त सर हुनुहुन्थ्यो है, त्यो चाहिँ त्यति चाहिँ याद भएन होइन।
ए
र चाहिँ त्यहाँको फिल्डको मेरो के अरे चाहिँ ग्रुपको फर्स्ट एसाल्टोको चाहिँ कमान्डर चाहिँ आकर्षण दाई हुनुहुन्थ्यो। उहाँको कमान्डमा चाहिँ हामी 5 जना थियौँ।
हजुर हजुर।
5 जनामा चाहिँ दुईजना चाहिँ तलबाट जानुभयो, हामी 3 जना चाहिँ माथिबाट गयौँ। त्यसमध्येमा पनि चाहिँ म चाहिँ के गरेँ भनेपछि त्यहाँ चाहिँ त्यति बेला चाहिँ त्यहाँका अब सेनाहरू के अरे चाहिँ दुईजना रहेछन् पोस्टमा, त्यो पोस्टमा दुईजना रहेछन्। त्यसमा चाहिँ फायर खोल्ने बित्तिकै तिनीहरू चाहिँ एउटा चाहिँ भित्र गएछ, एउटा चाहिँ अब स्वात्तै चाहिँ भित्र नगएर चाहिँ बाहिरबाट चाहिँ एउटा पछाडिपट्टि गएर रहेछ, पछाडिपट्टि गएर रहेछ। अनि हामीले चाहिँ त्यहाँ मैले चाहिँ त्यो बङ्करमा चाहिँ बम हानेँ। बङ्करमा चाहिँ बम हानिसकेपछि कुनै चाहिँ प्रतिक्रिया नआइसकेपछि यहाँ चाहिँ खाली छ भन्ने कुरा चाहिँ थाहा भयो मलाई। त्यसपछि अब त्योभन्दा पनि अगाडि बढ्ने भन्ने कुरो भयो। अनि चाहिँ उहाँ एकजना चाहिँ साथी यहाँ गजुलको हुनुहुन्छ, कमरेड क्यासबिन भन्ने, उहाँ चाहिँ पूर्वमा गएर चाहिँ शहीद हुनुभयो। उहाँ र म चाहिँ अगाडि गयौँ। उहाँ र म अगाडि गएर उहाँ चाहिँ यता बायाँ साइडबाट चाहिँ जानुभयो, म चाहिँ दायाँ साइडबाट गएँ। दायाँ साइडबाट चाहिँ गएर चाहिँ त्यहाँ हेर्दाखेरि चाहिँ पुरा चाहिँ क्लियर थियो, अरू चाहिँ सबै चाहिँ भित्र थिए सेनाहरू। उनीहरूले लडाइँ चाहिँ भकाभक चलिरहेछ, लडाइँ भकाभक चलिरहेछ।
लडाइँ त भकाभक चलिरहेको
अब त्यहाँ चाहिँ कभर पनि छैन।
छ। तपाईँले बङ्करमा गएर मैले के अरे बम फालेको थिएँ भन्नुभयो, त्यो गोली पनि हानाहान भइरहेको छ।
हजुर, गोली पनि हानाहान भइरहेछ, गोली हानाहान भइरहेछ। तलतिरको चाहिँ केही के अरे चाहिँ सेनाका साथीहरू त कब्जा पनि भइसकेको थिए होइन। र माथिको चाहिँ हाम्रो आर्कको जो सेनाहरू त्यहाँ चाहिँ अब सबै चाहिँ भित्र भए हुनाले तिनीहरू चाहिँ कब्जामा चाहिँ आइपरेका थिएनन् होइन, भित्र गइसकेको थियो। त्यसपछि मलाई चाहिँ के लाग्यो भने अब बाहिर छैन, करिब करिब चाहिँ त्यति बेला चाहिँ फायर पनि अलिक चाहिँ कम भइसकेको थियो। त्यसपछि त्योभन्दा चाहिँ अगाडि, मैले भन्न बिर्सेछु, त्योभन्दा अगाडि चाहिँ पछाडि उता चाहिँ पछाडि गएको साथीले चाहिँ एकजना चाहिँ अब त्यो क्यासबिन भन्नेले चाहिँ एकजना चाहिँ सेनालाई चाहिँ छोपेर चाहिँ ल्याउनु भयो।
सिधै डाइरेक्टै।
डाइरेक्ट छोपेर ल्याउनु भयो, छोपेर ल्याउनु भयो। अनि चाहिँ उहाँलाई चाहिँ दुईजनाको सल्लाहले चाहिँ उहाँलाई चाहिँ के भयो, अब त्यसलाई चाहिँ के भन्यौँ भनेपछि ल भित्र चाहिँ साथीहरूलाई चाहिँ बोलाऊ, हामी केही पनि गर्दैन होइन, केही पनि गर्दैनौँ होइन, तपाईँले चाहिँ बोलाउनु पऱ्यो, हामीले चाहिँ अब बोलाएको चाहिँ उहाँहरू चाहिँ बाहिर निस्किनु भएको छैन, किन चाहिँ माइन फिट गरिसकेका छौँ होइन, अब चाहिँ माइन फिट भइसकेको छ, अब चाहिँ तपाईँहरूले चाहिँ फायर गर्नुभयो भने यो माइन चाहिँ ब्लास्ट हुन्छ र तपाईँहरू चाहिँ यहाँ सिद्धिनुहुन्छ, त्यसकारण चाहिँ आत्मसमर्पण गर्नुहोस्, बाहिर आउनुहोस् भन्ने कुरो भयो। अनि
तपाईँले समातेर लिएर भनिरहनु भएको छ।
मैले भन्दा नि एकजना साथीले चाहिँ अब क्यासबिन भन्ने चाहिँ उहाँ चाहिँ शहीद हुनुभयो, उहाँले चाहिँ समातेर चाहिँ अब त्यो चाहिँ भनिराख्नु भएको थियो।
क्यासबिन समाउनु भएको छ। अलिकति रोचक कुरातिर पनि जाउँ, त्यहाँको खास कुरातिर।
हजुर,
तपाईँहरूले त्यसो भन्ने बेलामा त्यो शाही नेपाली सेनाको त्यति बेला कस्तो थियो, उहाँले के भन्दै हुनुहुन्थ्यो, कस्तो अवस्थामा हुनुहुन्थ्यो?
उहाँसँग चाहिँ हतियार पनि थिएन होइन, हतियार उहाँले चाहिँ हतियार सुरुमा चाहिँ अब हतियार त्यो हान्दै गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ के अरे चाहिँ जताकतैबाट आक्रमण भइसकेपछि उहाँले चाहिँ हतियार चाहिँ अब भित्र फालेर चाहिँ हात उठाएर चाहिँ अब साथी कहाँ चाहिँ आउनुभयो।
थाल्नु।
साथी कहाँ आइसकेपछि अब चाहिँ त्यो चाहिँ अरू भित्रको चाहिँ अब थुनिसके चाहिँ हान्ने चाहिँ अवस्था पनि अब त्यति चाहिँ अब वातावरण चाहिँ उहाँहरूलाई चाहिँ मिलेको थिएन, किन आकस्मिक थियो नि त्यति बेला त।
हजुर हजुर।
अब यति अब किन चाहिँ अब त्यति बेला त युद्ध विराम थियो, युद्ध भङ्ग गरेर चाहिँ गएको उहाँहरूलाई चाहिँ अब त्यति अब चाहिँ मतलब चाहिँ त्यति बेलाको शाही सेनालाई चाहिँ अब लडाइँ हुन्छ अथवा चाहिँ हामीलाई आक्रमण गर्छन् भन्ने कुरा चाहिँ त्यति चाहिँ ऊ रहेनछ कि, सङ्केत रहेनछ कि।
सङ्केत थिएन,
अब त्यो नभइसकेपछि अब तिनीहरूलाई चाहिँ त्यति ठुलो अब मतलब चाहिँ तयारी चाहिँ नभएको बुझ्यो अब त्यो लडाइँले हेर्दाखेरि होइन।
तयारी थिएन, नभएको। हजुर।
अनि त्यो हुँदै गर्दाखेरि चाहिँ उसले चाहिँ भित्र चाहिँ ल के अरे चाहिँ त्यहाँ नाम चाहिँ मैले बिर्सेँ त्यति बेला चाहिँ नाम ल फलाना फलाना चाहिँ बाहिर आउनुहोस्, यहाँ चाहिँ म सरहरू कहाँ चाहिँ आइसकेको छु, उहाँहरूले चाहिँ केही गर्नुहुन्न भनेर चाहिँ त्यहाँ ढोका खोल्न लाग्नु भएको थियो। अनि त्यही बेला चाहिँ एउटा चाहिँ अलिकति मिस्टेक कुरा कहाँ रह्यो भन्नुहुन्छ भने त्यही बेला ढ्याङ्गै चाहिँ एकजना चाहिँ बाहिरबाट अब सेकेन्ड्री आर्क पऱ्यो या त चाहिँ अब साथीहरूले जानी जानी हान्यो, त्यहीमा चाहिँ त्यही उसमा चाहिँ हान्यो, त्यही ढोका भर्खर खोल्दै गर्दा बेला चाहिँ ढोकामा चाहिँ गोली हानिदियो। गोली हानिसकेपछि अब त्यसलाई लाग्यो लागेन त्यो कुरा थाहा भएन होइन। त्यसपछि फेरि लडाइँ सुरु भयो, फेरि लडाइँ सुरु भयो। अनि चाहिँ उनीहरूले फेरि हान्न सुरु गरे। मेरो चाहिँ कभर थिएन, म एक्लै थिएँ, अर्को साथी चाहिँ उता थियो, अर्को सेना चाहिँ अलिक पर थियो। त्यही बेला पछाडिबाट चाहिँ अर्को आएर मलाई चाहिँ ड्याङ्गै हान्यो, 3 राउन्ड हान्यो
शाही नेपाली सेनाले।
नेपाली शाही सेनाले।
शाही सेनाले।
अनि सुरुमै चाहिँ मलाई लाग्यो, सुरुमै चाहिँ यो खुट्टामा लाग्यो मलाई। त्यसपछि चाहिँ अर्कोचोटि अब 2 राउन्ड चाहिँ ड्याङ ड्याङ हान्दै गर्दाखेरि चाहिँ म रोलिङमा स्वाट्टै चाहिँ उतापट्टि गएँ, कभरमा गएँ। अनि चाहिँ साथी अब छोडेर चाहिँ कता भाग्नुभयो त्यो त थाहा भएन।
अनि त्यही त।
अनि साथी कता जानुभयो त्यो थाहा भएन। अनि चाहिँ उता पर गएर चाहिँ त्यही आकर्षण दाईलाई चाहिँ हाम्रो चाहिँ कमान्डरलाई चाहिँ के भनेछ भनेपछि ल पर चाहिँ तपाईँहरूको साथीलाई चाहिँ गोली लागेछ, ल अब चाहिँ मर्नुभयो या चाहिँ अब चाहिँ यो जिउनै हुनुहुन्छ के हुनुहुन्छ, अब चाहिँ त्यहाँ चाहिँ गोली लागेछ भनेर चाहिँ त्यही शाही सेनाले चाहिँ पर चाहिँ मेरो चाहिँ कमान्डरलाई चाहिँ उहाँले चाहिँ जानकारी गराउनु भयो। जानकारी गराउनु पछि चाहिँ अब साथीहरू चाहिँ आएर हेर्नुभयो। ल चाहिँ म के अरे चाहिँ म घाइते भएको 15 मिनटमा त्यहाँको लडाइँ पनि फाइनल भयो, क्लियर भयो। त्यसरी चाहिँ म चाहिँ घाइते हुन पुगेँ र चाहिँ उसले चाहिँ अब नेपाली के अरे चाहिँ त्यति बेलाको चाहिँ शाही सेनाको अब दाइ हुनुहुन्छ या भाइ हुनुहुन्छ, उहाँले चाहिँ अब जानकारी लगेर मलाई चाहिँ तत्काल चाहिँ उहाँहरूले चाहिँ अब रिसिभ गर्न आउनुभयो। रिसिभ गरेर चाहिँ लैजाँदाखेरि चाहिँ म चाहिँ अब बाँचेँ। भोलि चाहिँ अब रगत चाहिँ धेरै भएर चाहिँ अब के अरे चाहिँ लगभग म त्यस्तै चाहिँ 8-9 घन्टाको पछि चाहिँ म चाहिँ थाहा पाएँ म चाहिँ बेहोस भएर छु, रगत गएर।
तपाईँ अनि बेहोस अवस्थामा हुनुहुँदो रहेछ, तपाईँ बेहोस अवस्थामा भनेर भन्नुभयो।
हजुर हजुर हजुर
त्यो सेनाले खबर लगेको त पछाडि मात्रै थाहा पाउनुभयो तपाईँ।
हजुर पछाडि
त्यो बेहोस अवस्थामा हुनुभन्दा अथवा गोली लाग्नुभन्दा गोली लागिसकेपछि डाइरेक्ट तपाईँ बेहोस हुनुभयो कि अथवा गोली लागेर ढलेपछि तपाईँको अवस्था कति बेलासम्म होसमा थियो अथवा के थियो?
हजुर। होइन, म त होसमा त धेरै पछिसम्म, तपाईँको चाहिँ करिब करिब त्यही 2-3 घन्टा त म होसमै थिएँ। किन चाहिँ किन चाहिँ अब यो ब्लड चाहिँ जब चाहिँ बग्दै गयो होइन, अब चाहिँ घाउ पनि मेरो चाहिँ धेरै ठुलो यो दायाँ खुट्टामा चाहिँ लागेर यो हुँदै गरेको चाहिँ अब दिन
ए अँ अलिकति यो तपाईँको त्यो पहिलो लडाइँको यो चिनो नै भनौँ।
अब चाहिँ यो हो लागेको ठाउँ चाहिँ यो हो। यो त सायद चाहिँ तपाईँहरूले हेरेर पनि पत्याउनुहुन्न त्यो कहाँ गोली लाग्ला भनेर चाहिँ।
हो, हजुर हजुर,
यो चाहिँ लागेको ठाउँ हो। त्यो गोली चाहिँ यहाँ निस्क्यो होइन, यहाँ निस्केर यो चाहिँ धेरै माथि छ होइन। यो
अलि देखिएन नि।
म चाहिँ जस्तो जस्तो
लाइफ माइग्रेसन।
प्रसङ्ग।
यस्तरी फाल्दैछ होइन, यस्तरी फाल्दैछ अनि यस्तरी फालेर चाहिँ
अहो, यत्रो ठुलो है, सानो, त्यत्रो सानो पर्दा।
एकछिन अझ देखाउनु त दाइ, अझ देखाउनु त।
यो चाहिँ
ओहो, यत्रो ठुलो होइन?
ए हो यही हो। यो अहिले त अझ सानो छ, यो खुट्टा पनि मेरो सानो छ होइन, सानो छ। अनि चाहिँ यो मात्र नभएर चाहिँ यो खुट्टामा पनि लागेको छ, यहाँ भित्र लागेको छ होइन, भित्र चाहिँ यस्तरी यस्तरी चाहिँ लाग्यो।
तलबाट मासतिर छेड्यो।
हजुर पछाडिबाट चाहिँ उसले चाहिँ पछाडि आएर चाहिँ हान्थ्यो मलाई। त्यति बेला त्यो साथीको नाम पनि बिर्सेँ मलाई चाहिँ, मलाई लिएर जाने साथी। अब
तपाईँलाई त्यत्रो घाउ लाग्यो मानौ, त्यो गोली हो कि के हो, के को घाउ हो त्यो?
हजुर यो चाहिँ एसएलआरको गोली हो। हजुर एसएलआरले हाने मलाई चाहिँ 3 राउन्ड हानेको त्यसले चाहिँ खासमा मलाई चाहिँ सुरुको राउन्डमा चाहिँ मलाई लाग्यो।
एसएलआरको गोली।
मलाई लागिसकेपछि उसले चाहिँ हान्न त मलाई चाहिँ यो माथितिरै चाहिँ ताकेर हान्यो। अब लडाइँ थियो होइन, उसलाई पनि चाहिँ हतार हुन, ऊ पनि बस्नु थियो, बस्नु थियो।
बस्नु थियो।
त्यसकारण चाहिँ उसलाई चाहिँ त्यो हान्ने बेला चाहिँ अलिकति दबेछ क्या, अलिकति दबे हुनाले मेरो चाहिँ खुट्टामा लाग्न गएको होइन भने त उसले टाउको या चाहिँ अब माथितिर चाहिँ अब मुटुतिर चाहिँ हान्ने चाहिँ उसको चाहिँ अब टार्गेट त त्यहाँ हुनु हो, तैपनि चाहिँ उसले चाहिँ सकेन चाहिँ म चाहिँ अब चाहिँ बाँच्न सफल भएँ।
बाँच्नुभयो।
त्यसपछि चाहिँ साथीले लिएर गयो, साथीले लिएर जाँदाखेरि अब चाहिँ अब स्वास्थ्यका साथी
त्यति बेलासम्म तपाईँ होसमै हुनुहुन्छ?
म होसमै छु, म होस धेरै पछिसम्म होसमै छु नि। तपाईँको चाहिँ अब साथीहरूले चाहिँ लिएर जानुभयो।
ए अँ
त्यसपछि अब चाहिँ पानी नपाएर त्यो चाहिँ भैँसीको क्या त्यो पुरा चाहिँ हिलोसँगको चाहिँ पानी खुवाउनु भयो साथीहरूले होइन।
अँ अँ
किन चाहिँ रगत गइसकेपछि मान्छेको पुरा चाहिँ यति पानी तिस लाग्ने रहेछ कि जो कि चाहिँ अब तपाईँ त्यो हिलोसँगको पानी पनि चाहिँ अब बाँच्नको लागि पनि खानुपर्ने भयो कि त्यस्तो हो। त्यसपछि पर चाहिँ अब साथीहरू चाहिँ कहाँ छन्, अब स्वास्थ्यका साथीहरू छैन, अब चाहिँ थाहा छैन। पुरा साथीहरूले चाहिँ बगर बुरी चाहिँ बोकाएर चाहिँ हिँडालेका छन्, हिँडालेका छन्, हिँडालेका छन्। पछि करिब करिब चाहिँ लगभग 15
तपाईँलाई स्ट्रेचरमै बोकेर ल्याउनु भयो कि पिठ्युमा अथवा के कसरी ल्याउनु भयो?
त्यहाँ स्टेसनमै बोकेर ल्याउनु भयो साथीहरूले।
यात्रा हुनुभन्दा अगाडि तपाईँ त लडाइँमा हुनुहुन्थ्यो।
हजुर
लडाइँ 15 मिनटपछि, तपाईँ घाइते भएको 15 मिनटपछि मात्रै लडाइँ टुङ्ग्यो भन्नुभयो। त्यो लडाइँबाट नफर्किँदै त्यो सुरुको अवस्थामा कसरी ल्याउनु भयो, कसरी त्यो साथीले ल्याउनु भयो भन्नुभयो नि, उहाँले कसरी ल्याउनु भयो बोकेर?
हजुर हजुर। ए उहाँले त के अरे चाहिँ घिसारेर ल्याउनु भयो, घिसारेर करिब चाहिँ 15-20 मिनट जति चाहिँ घिसारेर लग्नुभयो होइन।
ए
त्यस पछाडि चाहिँ अलिक पर चाहिँ अरू दुईजना साथीहरू चाहिँ भेटिनु भयो। दुईजना साथीहरू चाहिँ भेटिसकेपछि उहाँहरूले चाहिँ पिठ्ठुमा चाहिँ बोकेर चाहिँ लग्नुभयो मलाई।
अब तपाईँ त त्यस्तो बेजोग अवस्थामा हुनुहुन्थ्यो होइन, लडाइँको घाइते।
हजुर हजुर।
अनि साथीहरूले केही भन्नुभयो होला अथवा तपाईँले केही भन्नुभयो, त्यो शब्दहरू सम्झिनुहुन्छ आज?
त्यो शब्द अब ठ्याक्कै चाहिँ सम्झना त भएन। एकजना साथीले कहाँ लाग्यो कहाँ लाग्यो चाहिँ भन्ने कुरा गर्नुहुन्थ्यो। त्यसपछि मेरो चाहिँ खुट्टामा लागेछ भने अनि चाहिँ उहाँले चाहिँ अब हेर्नु पनि भयो। हेरिसकेपछि अब चाहिँ त्यो पाइन्टहरू पनि केही केही छैन, त्यो पुरा चाहिँ जिल्ला जिल्ला भइसकेको थियो होइन। त्यति बेला चाहिँ उहाँले चाहिँ अब लडाइँमा अब साथीको चाहिँ माया त्यति धेरै हुन्छ। उहाँले चाहिँ आफ्नो अब झोलाबाट चाहिँ के अरे चाहिँ एउटा रुमाल के के थियो होइन, त्यो लिएर चाहिँ त्यो खुट्टामा बाँधिदिनु भयो, तैपनि चाहिँ अब घाउ ठुलो भएको हुनाले त्यसले चाहिँ काम गरेन। अब चाहिँ रगत कन्टिन्यू चाहिँ बगिरह्यो, कन्टिन्युस बगिरह्यो। पछि चाहिँ म चाहिँ उसमा चाहिँ के अरे चाहिँ त्यो स्वास्थ्य कर्मीका साथीहरूसँग चाहिँ अब पुऱ्याउनु भयो उहाँहरूले।
त्यही घिसारेरै पुऱ्याउनु भयो।
त्यसपछि चाहिँ घिसारेरै अलिक घिसारेरै पुऱ्याउनु भयो।
लगभग तपाईँलाई त्यो 20 मिनट त घिसारेरै लग्नुभयो भन्नुभयो स्वास्थ्य कर्मीहरू कहाँ।
हजुर हजुर हजुर,
कति टाइमपछि स्वास्थ्य कर्मीहरू कहाँ पुग्नुभयो?
लगभग 35 या 40 मिनटको, 35-40 मिनट।
35 या 40 मिनट। त्यति बेलासम्म रगत बगेकै छ।
त्यति बेलासम्म रगत बगिरह्यो रगत।
तपाईँ आफूलाई कस्तो, म चाहिँ अब चाहिँ घाइते भयो, गाह्रो हुने भयो बाँच्नलाई, यस्तो महसुस भएको थियो कि थिएन?
त्यति बेला मलाई चाहिँ कुनै महसुस भएको थिएन, मरिने भयो अथवा चाहिँ अब चाहिँ म चाहिँ अब सकिएँ, म सिद्धिएँ भनेर चाहिँ मैले चाहिँ त्यस्तो कुनै सोचेकै थिइनँ। मलाई चाहिँ यति मात्र चाहिँ थियो कि लडाइँ चाहिँ जित्यो, यो चाहिँ पक्का पक्की हो। अब सेनाहरूसँगको चाहिँ नयाँ नयाँ हतियार आउने भयो, त्यो हतियार चाहिँ साथीहरूले चाहिँ चलाउने भयो, पड्काउने भयो। अब चाहिँ खुसी चाहिँ म चाहिँ त्यसैमा थिएँ। त्यसकारण चाहिँ अब चाहिँ म मर्छु होला भनेर चाहिँ मैले चाहिँ सोचेकै थिइनँ।
सोच्नु भएन। त्यस्तो खतरनाक ऊर्जा कहाँबाट आउँथ्यो त्यो?
बरु
त्यस्तो खतरनाक ऊर्जा
यो खतरनाक ऊर्जा भनेको सायद चाहिँ यो पार्टीको एउटा चाहिँ नीति लाइनले गर्दाखेरि आउँथ्यो र चाहिँ सम्पूर्ण चाहिँ अब त्यहाँ चाहिँ हिँड्ने कार्यकर्ता, कलाकार, सेना यो सबैलाई चाहिँ देखेर चाहिँ मलाई चाहिँ ऊर्जा मिल्थ्यो कि सायद चाहिँ म एकजना चाहिँ मरेर चाहिँ कुनै चाहिँ केही पनि हुँदैन र चाहिँ म मरे पनि चाहिँ अब देश र जनताको निम्ति चाहिँ मर्छु भन्ने कुरा चाहिँ त्यस्तो खालको चाहिँ मसँग एउटा मलाई चाहिँ ऊर्जा दिने शक्ति चाहिँ थियो।
आउँथ्यो। अनि सेना यस्तो ऊर्जावान मानिसहरू, मर्न पनि तयार हुने, मर्न पनि नडराउने मानिसहरू, त्यो पृष्ठभूमितिर फेरि फर्क्यौँला, अलिकति तपाईँको उपचारतिरै जाउँ।
हजुर हजुर
अनि तपाईँ हेल्थ पोस्टमा पुग्नुभयो, त्यति बेला एचपी भन्न पोस्टमा जानुभयो तपाईँ।
हजुर।
त्यति बेला तपाईँलाई उपचार गर्ने डक्टर को हुनुहुन्थ्यो या सामान्य प्रकारले उपचार भयो कि अथवा डक्टरहरू कोही हुनुहुन्थ्यो, के थियो अवस्था?
डक्टर चाहिँ हुनुहुन्थ्यो हामीसँग होइन। त्यति बेला चाहिँ अब डक्टर भनेको चाहिँ एमबिबिएस एमडी गरेको त्यस्तो डाक्टर हुनुहुन्थ्यो होइन। किन चाहिँ तपाईँको चाहिँ अब सामान्य चाहिँ सिएमए पढेका चाहिँ साथीहरू नै त्यहाँ चाहिँ गएर चाहिँ सिकेर चाहिँ अब व्यावहारिक रूपमा चाहिँ अब उपचार गर्दै जाँदाखेरि चाहिँ अब घाउ कस्तो खालको चाहिँ घाउलाई कस्तो खालको चाहिँ अब चाहिँ उपचार गर्दाखेरि चाहिँ अब चाहिँ उहाँहरूलाई चाहिँ हुन्छ भन्ने खालको चाहिँ त्यो चाहिँ व्यावहारिक चाहिँ उहाँहरूले चाहिँ उहाँहरूसँग चाहिँ त्यो ज्ञान थियो। म त्यहाँ गएर चाहिँ उपचार उहाँहरूले चाहिँ अब सामान्य उपचार नै हुन्छ त्यहाँ चाहिँ। त्यहाँ भनेको एउटा चाहिँ दुखाइ कम गर्ने चाहिँ औषधि हुन्छ, त्यो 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 भनेको चाहिँ आइब्रोफेन त्यसले चाहिँ अब चाहिँ दुखाइ कम गर्छ, त्यो हो। त्यसपछि अर्को भनेको चाहिँ अब तपाईँको चाहिँ अब यो ब्लिडिङ भइराखेको अब चाहिँ लाई चाहिँ के अरे चाहिँ बन्द गर्नको लागि सामान्य चाहिँ पट्टी नै हुन्छ, मलम पट्टी नै हुन्छ।
औषधि ए पत्ती। अनि त्यो जस्तै ब्लिडिङ भइरहेको पट्टी बाँध्ने मानिस अनि तपाईँलाई औषधिको ट्याब्लेट दिने मानिसको नाम अथवा उहाँलाई सम्झिनुहुन्छ आजकल?
उहाँको नाम चाहिँ मैले सम्झिन सकिनँ, किन त्यति बेला चाहिँ उहाँ सायद चाहिँ पश्चिमतिरको हुनुहुन्छ साथी होइन।
ए
त्यो अब चाहिँ ठुलो फोर्समा चाहिँ सबैसँग चाहिँ अब चिनजान हुँदैन, त्यसकारण पनि उहाँलाई चाहिँ चिन्न सकेन। त्यसैमा चाहिँ मैले चाहिँ उपचारको सिलसिलाकै कुरा चाहिँ मैले चाहिँ अगाडि जोड्दै गर्दा अब त्यहाँबाट चाहिँ हामीलाई चाहिँ लगियो दाङको चाहिँ अब फुलबारी चाहिँ पुर्याइयो है। त्यही राति दाङको
कसरी तपाईँलाई कसरी लगियो, केमा राखेर, जस्तो पिठ्यौमा बोकेर हिँड्ने कुरा त भएन, स्ट्रेचरमा।
यहाँ त्यसमा स्ट्रेचरमा राखेर, ए हजुर स्ट्रेचरमा राखेर चाहिँ के अरे चाहिँ यो दाङको चाहिँ फुलबारी भन्ने ठाउँमा चाहिँ लग्नुभयो उहाँहरूले।
लडाइँ कति बजे सकिएको थियो र कति बजेदेखि हिँड्न सुरु गर्नु त्यो अवस्थामा?
घाइते भए हुनाले चाहिँ अब ठ्याक्कै चाहिँ यति बेला सक्यो भन्ने कुरो त मलाई थाहा भएन होइन। ए मतलब चाहिँ थाहा भएन भन्दा नि याद भएन होइन, याद भएन।
याद भएन। हजुर,
अब सायद चाहिँ अब त्यसपछि म चाहिँ त्यहाँ कति 35देखि 40-45 बिचको बिचमा चाहिँ म त्यहाँ चाहिँ सामान्य चाहिँ मेरो उपचार भयो। त्यसपछि मलाई चाहिँ साथीहरूले स्ट्रेचरमा राख्नुभयो। स्ट्रेचरमा राखिसकेपछि म सायद चाहिँ निदाएँ होला। निदाइसकेपछि म चाहिँ निदा निदाइ भएछु, निदा निदाइ भयो, म थाहा भएन।
थाहा पाउनु भएन।
भोलिपल्ट कहाँ छु भन्ने बेला चाहिँ अब हामी फुलबारी आछौँ भन्ने कुरो 8-9 बजीतिर चाहिँ फुलबारी आछौँ भन्ने कुरो चाहिँ थाहा भयो होइन।
फुलबारी भन्नाले कुन ठाउँको फुलबारी?
फुलबारी, दाङको फुलबारी उता चाहिँ तल हामीलाई चाहिँ इन्डियातिर चाहिँ उपचारको लागि चाहिँ तलतिर सप्लाई गर्दै हुनुहुन्थ्यो कि।
ए हजुर हजुर।
अनि त्यहाँ गएर अब त्यहाँ चाहिँ राख्नुभयो साथीहरूले। त्योभन्दा चाहिँ अगाडि पास हुने त्यस्तो स्थिति थिएन, किनभने चाहिँ यता चाहिँ अब कब्जा भइसकेपछि जताकतै सेना चाहिँ परिचालन भयो। परिचालन भइसकेपछि हामीलाई चाहिँ कसरी बचाउने, कसरी चाहिँ राख्ने भन्ने कुरा चाहिँ अब त्यो अब त्यसमा चाहिँ अब जिम्मेवारी त्यहाँका चाहिँ सम्बन्धित साथीहरूलाई चाहिँ एउटा चाहिँ जिम्मेवारीको कुरा पनि आयो। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ फुलबारीमा चाहिँ हामीलाई 2 दिन राखियो। हेर्नुहोस्, 2 दिन राखियो। अनि चाहिँ हामीसँग त कपडा भन्ने कुरा पुरा रगतै रगत भएको कपडाहरू थियो, जति पनि त्यहाँ हामी चाहिँ घाइतेहरू थियौँ।
फेर्नु पनि कसरी के कपडा फेर्ने होइन?
कपडै थिएन, छैन, केही पनि छैन। त्यसपछि एकजना हामीसँगै गएको चाहिँ उहाँ चाहिँ रुकुमको हुनुहुन्छ साथी, नाम चाहिँ मैले बिर्सेँ, उहाँ चाहिँ एचपीकै साथी हुनुहुन्छ, उहाँको नाम चाहिँ मैले बिर्सेँ। उहाँले चाहिँ हाम्रो लागि भनेर चाहिँ उहाँ चाहिँ लमही जानुभयो कपडा किनिदिन, लमही जानुभयो। अफसोस दुःखको कुरा उहाँ चाहिँ गिरफ्तार पर्नुभयो। गिरफ्तार परिसकेपछि, उहाँ गिरफ्तार परिसकेपछि हामी चाहिँ स्वास्थ्यकर्मी विहीन भयौँ, हामीसँग डक्टरै छैन।
तपाईँहरू कतिजना जति घाइते हुनुहुन्थ्यो त्यहाँ?
हामी चाहिँ कति अब घाइते त हामी करिब चाहिँ सामान्यदेखि जटिल घाइते सबै गर्दाखेरि लगभग 30-35 जना हामी चाहिँ घाइते भएको थियौँ। तर चाहिँ हामी चाहिँ अलिकति अब सिरियस घाइते भनेको कति 8-17 जना थियौँ, 17 जना चाहिँ 17 जना थियौँ।
17 जना।
17 जनामा चाहिँ हामी दुई ग्रुपमा चाहिँ हामीलाई चाहिँ सप्लाई गर्दै हुनुहुन्थ्यो। अनि उहाँ के अरे चाहिँ उहाँ गिरफ्तार पर्नुभयो।
गिरफ्तार पर्नुभयो,
त्यसपछि हामीसँग अब स्वास्थ्यका साथी हुनुहुन्न, अब चाहिँ नभइसकेपछि अब हाम्रो चाहिँ घाउहरू त्यस्तै चाहिँ अब कुहुने सुरु भइसक्यो, कुहुने सुरु भयो होइन।
रहेन।
हामीलाई चाहिँ औषधि दिने डक्टर पनि हुनुहुन्न। अब चाहिँ के अरे चाहिँ हामीलाई चाहिँ अब यस्तो यति यति गाह्रो भयो कि जो कि हामीसँग चाहिँ अब दुखाइ कम गर्नलाई चाहिँ एउटा ट्याब्लेट पनि छैन।
पनि छैन, ब्रोफिन पनि छैन।
अब भए पनि अब चाहिँ कुन चाहिँ ट्याब्लेट हो घाउ मतलब चाहिँ त्यो दुखाइ कम गर्ने अथवा चाहिँ घाउ सुकाउने, त्यो हामीलाई थाहा थिएन। त्यसकारण चाहिँ हामी त्यतिकै बस्यौँ 2 दिनसम्म, 2 दिनसम्म त्यतिकै बस्यौँ। त्यसपछि त्यहाँको साथीहरूले चाहिँ फेरि पहल गरेर चाहिँ के गर्नुभयो भनेपछि एकजना चाहिँ त्यहाँको महिला स्वयंसेविका हो या चाहिँ सिएमए पढेको चाहिँ बहिनी हुनुहुन्थ्यो है, त्यो पनि चाहिँ ठ्याक्कै थाहा भएन। उहाँलाई चाहिँ ल्याउनु भयो एकजना त्यहाँको चाहिँ साथीले चाहिँ उहाँलाई ल्याएर चाहिँ हाम्रो चाहिँ घाउहरू सफा गरिदिनु भयो। उहाँ त पुरा चाहिँ हामीलाई देखेर चाहिँ यस्तरी काम्नुहुन्थ्यो, हाम्रो घाउहरू देखेर कि पुरा चाहिँ के अरे चाहिँ यो घाउहरू चाहिँ सफा गर्ने बेला हात चाहिँ यति काम्थ्यो उहाँ, किन हाम्रो चाहिँ त्यति बेला चाहिँ त्यो ठुलो घाउ कतैको कसैको चाहिँ अब मतलब चाहिँ अब अगाडिबाट लागेर चाहिँ अब पछाडिबाट निस्किएछ, कसैको हात भाँचिएछ, कतैको खुट्टा भाँचिएछ, कोही चाहिँ अब मतलब चाहिँ अब त्यो अर्ध अवस्था जस्तो कि मतलब चाहिँ अब टाउकोमा लागेर चाहिँ अब बोल्नै नसक्ने स्थिति।
त्यत्रो ठुल्ठुलो।
अब त्यस्तो साथीहरूलाई चाहिँ उपचार गर्दाखेरि उहाँको चाहिँ अब कामी कामेर भए पनि चाहिँ हामीलाई चाहिँ उपचार गर्नुभयो। त्यसपछि अब 2 दिनपछि फेरि त्यहाँबाट हामीलाई चाहिँ हिँडाल्नुभयो त्यहाँ साथीहरूले।
जो काम्ने मानिस थियो तपाईँलाई उपचार गर्नुभयो, त्यो मानिस जनमुक्ति सेनाकै थियो या कुनै हेल्पपोस्टबाट मगाइएको होला?
हजुर, होइन होइन, हेल्प पोस्टबाट चाहिँ मगाएको, उहाँहरूले चाहिँ साथीहरूले चाहिँ ल्याएर चाहिँ आउनुभएको।
ए, त्यो लडाइँमा तपाईँ त घाइते भइसकेपछि फर्किनु भयो, खबर पाउनु भएको थियो शहीद भए यतिजना भनेर, या त्यो जानकारी थिएन हजुर?
जानकारी यति यति सहिद हुनुभयो भन्ने कुरा चाहिँ जानकारी पनि भएन। त्यसपछि चाहिँ अब यति चाहिँ घाइते हुनुभएको छ भन्ने कुरा पनि ठ्याक्कै जानकारी भएन त्यति बेला। यस्ता चाहिँ घटनाहरू चाहिँ बिरलै घट्ने गर्छन्। सायद चाहिँ इतिहासमा चाहिँ उहाँहरू नै हुनुहुन्छ सपना र बिजोग भन्ने। त्यहाँ चाहिँ लडाइँमा सबभन्दा चाहिँ पहिले चाहिँ शहीद हुने बिजोग हो। त्यसपछि चाहिँ अब पछाडि चाहिँ अब सपना पनि चाहिँ शहीद हुनुभयो।
उहाँ दुवै श्रीमान श्रीमती
उहाँहरू चाहिँ श्रीमान श्रीमती उहाँहरू हजुर
अलिकति भनिदिनुहोस् न, अलिकति भनिदिनुहोस्। उहाँको जस्तै जनवादी बिहा गरेर भर्खर जानुभएको रहेछ, त्यसको बारेमा अलिकति कुरा गरिदिनुहोस्। त्यस्तो बिरलै इतिहास पाइन्छ भन्नुभएको छ नि।
हजुर हजुर हजुर। अब त्यही हो, उहाँहरू चाहिँ उहाँहरू जस्ता चाहिँ मान्छेहरूले गर्दा अथवा उहाँहरू जस्ता चाहिँ साहसिक योद्धाहरूले गर्दाखेरि सायद चाहिँ अब देशले एउटा खालको चाहिँ परिवर्तन ल्याएको छ।
सपना र बिजोगको शहादत भयो भन्नुभयो तपाईँले।
सपना र बिजोगको चाहिँ अब शहादत भयो। उहाँहरू चाहिँ दुवैजना चाहिँ रुकुमको हुनुहुन्छ होइन, दुवैजना रुकुमको हुनुहुन्छ।
हजुर हजुर,
सायद चाहिँ एउटै लडाइँमा
श्रीमान श्रीमती
श्रीमान श्रीमती चाहिँ अब चाहिँ शहीद हुनु भनेको चाहिँ सायद इतिहासमा सायद चाहिँ यो कमै भेटिला, सायद चाहिँ भेटिँदै पनि नभेटिला
कमै भेटेर। मैले तपाईँलाई अझै त्यही लडाइँमा फर्काएँ, त्यो तपाईँलाई घाइते भयो भनेर जानकारी शाही नेपाली सेना, अनि आजकल हेर्दाखेरि दाइ भाइ जस्तो
दाइ जस्तो।
पछाडि कता जानुभयो होला, अथवा उहाँ कोसँग जानुभयो, अथवा त्यहीँ लडाइँमा हत्या हुनुभयो कि के भयो, कस्तो थाहा पाउनुभयो पछाडि?
उहाँ चाहिँ त्यहाँ हत्या त हुनु भएन, किन चाहिँ सुरुमै चाहिँ हाम्रो चाहिँ साथीहरूसँग चाहिँ आएको हुनाले र अर्को कुरा चाहिँ तपाईँहरूको साथी चाहिँ घाइते भएको छ भनेर चाहिँ उता चाहिँ जानकारी गर्ने भए हुनाले उहाँ चाहिँ त्यहाँ अब हत्या त हुनु भएन।
तर आजकल कसरी सम्झिनुहुन्छ उहाँलाई?
आजकल चाहिँ म उहाँलाई चाहिँ एक हिसाबले सायद चाहिँ उहाँले चाहिँ अब हुन त चाहिँ अब लडाइँ जितिसकेको थियो, लडाइँ नजिते भए त म मर्थेँ बाँच्थेँ, अब त्यो चाहिँ अब म भन्न सक्ने स्थिति हुँदैन थियो। फेरि पनि अब खैर चाहिँ त्यहाँ चाहिँ जे जस्तो अब परिस्थितिले चाहिँ लडाइँ जिते तापनि उहाँले चाहिँ साथीहरू कहाँ गएर चाहिँ अब चाहिँ तपाईँहरूको चाहिँ साथी चाहिँ घाइते हुनुभएको छ है भनेर चाहिँ खबर लग्नु भनेको उहाँमा पनि एउटा चाहिँ मतलब चाहिँ देशभक्ति चाहिँ भावना उहाँसँग रहेछ भन्ने कुरा चाहिँ मैले बुझ्छु। त्यसकारण चाहिँ उहाँलाई चाहिँ म सम्मान पनि गर्छु। अहिले चाहिँ उहाँ कहाँ हुनुहुन्छ, जुनैसुकै ठाउँमा भए तापनि उहाँको नाम पनि थाहा भएन, नाम पनि थाहा भएन होइन, त्यहाँ थाहा हुने कुरो पनि भएन होइन। अब कस्तो हुनुहुन्छ अब त्यो पनि चाहिँ अब ठ्याक्कै चाहिँ अब त्यहाँ चाहिँ लडाइँमा चाहिँ मजाले चाहिँ अब चिन्न सक्ने कुरो पनि भएन होइन।
त्यत्रो
त्यसकारण चाहिँ अब मैले चाहिँ उहाँलाई चाहिँ अब म यो सम्झिन्छु कि अब लडाइँ नै भए तापनि एउटा चाहिँ मानवताको चाहिँ हिसाबले चाहिँ एउटा मान्छेको चाहिँ कर्तव्य भनेको लडाइँ भन्दैमा चाहिँ जोसुकैलाई चाहिँ अथवा चाहिँ निशस्त्रलाई चाहिँ मार्नु हुँदैन भन्ने कुरा चाहिँ उहाँसँग चाहिँ अब त्यस्तो खालको चाहिँ अब त्यो सोच शिक्षा रहेछ।
शिक्षा रहेछ। हजुर।
अब त्यसकारण चाहिँ म उहाँलाई चाहिँ अहिले पनि चाहिँ सम्झिन चाहन्छु।